अहिले छोड्दो छोड्दो बाहिर।
Hello, what's up and namaste. Hope everybody you are fine and म पनि सन्चै छु and this is LMZ vlog. फेरि पनि न्यू एपिसोड लिएर म तपाईँहरूको समक्ष आइसकेको छु। सम्पूर्ण मेरो फ्यामिलीहरूलाई चाहिँ 2082 को नयाँ वर्षको एकदमै मङ्गलमय शुभकामना। हजुरहरूको जीवन शान्ति, सुख र समृद्धिले चाहिँ भरिपूर्ण होस् भन्न। आज हामी कहाँ जाँदैछौँ?
याङनाम खलङ्गा तपाईँको प्रोग्राममा है विश्वास।
के गर्न? विश्वास। ल,
दामी हुन्छ नि यो अर्को सुन्तली चक्लेट, सुन्तली मिठाई होइन।
बच्चामा कति खाइन्थ्यो यो? सुन्तले चक्लेट।
बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी। ए पनि पानी पर्दैछ लुमा, ड्याममा पनि पर्दैछ।
सानो पानी पर्दैछ। तँ चाहिँ ढाक्कै बुझेको है।
ए
पानी परेर होइन गेम खेलेर टाइम पास गर्दै गरेको अवस्था।
पानी पऱ्यो।
सो गाइस, फाइनली अहिले चाहिँ हामी तपाईँ हाम्रै आफ्नै याङनाम खलङ्गा टार भन्ने ठाउँमा आइपुगिसकेका छौँ। And can see the massive crowd here. यहाँ चाहिँ के छ भने पानी परेर रहेन रहेछ होइन। यो ठाउँ चाहिँ मेरो बर्थ प्लेस पनि हो क्या। र हामी अब यहाँको मेला चाहिँ तपाईँहरूलाई देखाउँदैछौँ। ल, मेला ठिक छ होइन?
मेरो त ठिक छ, तर जाडो फिल भइरहेको छ, चिसो फिल भइरहेको, विश्वास।
विश्वास क्राउडलाई चाहिँ आज चाहिँ हामी झुमाउन कतिको सकिन्छ त?
हामी त मार्छौँ, तपाईँको दुई प्याक चाहिँ हुनु पऱ्यो,
मान्दैन होइन डाइरेक्ट दुई प्याक चाहिँ हुनु पर्यो।
दुई प्याक चाहिँ हुनु पऱ्यो।
विश्वास सोल्टिनी मिल्ला कि नमिल्ला?
विश्वास मिलायो भने त मिल्ला नि, तर म त बोलाउनै सक्दिनँ क्या।
किन
सबैको अहिले अलरेडी गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ, कहाँ सकियो त अनि दुई प्याक हानेपछि बोलाउन सकियो।
हो दुई प्याक हानेपछि। सो अब चाहिँ हामी ग्राउन्ड नजिक आइपुगिसकेका छौँ अनि यो ग्राउन्डको नाम चाहिँ इमान सिंह रङ्गशाला हो। यहाँनिर चाहिँ एयरपोर्ट बनाउनु लागेको थियो पहिला, तर अनफर्चुनेटली यहाँनिर एयरपोर्ट भएन, किन हो। अर्को साइडमा यो डाँडा साइडमा चाहिँ and you can see here सल्लाहको रुखहरू एकदम दामी दामी देख्न सकिन्छ। यो ग्राउन्डभन्दा यताको पट्टि छ। एन्ड यहाँदेखि पनि यता पनि भ्यूहरू दामी दामी ठाउँहरू छन् है घुम्नलाई। यताबाट मानिसहरू पुरै त्यहाँनिर बसिरहेछन्। यहाँदेखि पनि भ्यू हेरौँ न त होइन, यो ग्राउन्ड हो होइन, पर मेला लागिरहेछ है। आफ्नो कर्म खोज्दै जाँदाखेरि यहाँदेखि धेरै दूर भए पनि आफ्नो देशलाई जहिले पनि आफ्नो त्यो जन्मथलोलाई जहिले पनि सम्झेर आइपुगेको हो। यस्तो दामी छ होइन, चौरचौरमा बसिरहेछ मान्छेहरू टक्क। आमा, यहाँनिर चाहिँ पहिला पोखरी थियो क्या, ट्याक्क पोखरी थियो होइन, अनि पानी पनि थियो। यहाँको पोखरीको पानी चाहिँ उडेर जोर पोखरी भन्ने ठाउँमा गएर त्यहाँको पोखरीमा चाहिँ गएर चाहिँ मिक्स भएको भनेर चाहिँ त्यही भएर यहाँको पानी सुकेको भनेर चाहिँ पहिलाको एउटा भनाइ पनि छ। मैले चाहिँ सुनेको मात्र हो। त्यो होइन, खाजा खाने स्टल रहेछ, दामी गरी बारेको। खाजा खान पो मन लाग्यो त मलाई त यस्तो हेरेर त। हामी हेर्न सक्छौँ एकदमै रमाइलो भइरहेको रहेछ, एकदमै सुमधुर आवाज। यस यस, सेवा र सेवा र हजुर।
एउटा क्रप गरेर चाहिँ हाम्रो फोटो हानिदिनु न।
ए हुन्छ हुन्छ सर।
दाइसँग फ्रेन्ड हुनुहुन्छ?
दाइ उता दाइ चिन्नु चाहिँ चिनेको हो मैले, फ्रेन्ड चाहिँ छैन।
चिनेको नम्बर लिइराख्नु अनि वाट्सएपमा हालिदिनु न।
हजुर ए हुन्छ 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 हुन्छ।
हो,
ल थोरै यहाँ दिइहाल्छु नि त। हामी कहाँबाट गर्ने?
हामी चाहिँ
हामी फिल्मबाटै जस्तो लाग्यो।
फिल्मै हो।
म भ्याक्स दाइ जस्तो देख्छु त। कति बेला आउनुभएको?
अघि ठ्याक्कै होइन।
हजुर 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 हजुर
मेला एकदम एन्टरटेनमेन्ट भइरहेछ होइन, रमाइलो भइरहेछ।
हजुर हजुर
हामी एकदम फ्यामिलीसँग आएको छौँ, एकदम रमाइलो भइरहेछ। इन्जोय गर्नु होला।
फ्यामिलीसँग आउनु भएको रहेछ, त्यही भएर केही बोलेन।
मेरोमा चाहिँ उयो क्लिप हानिदिनु ल।
हुन्छ, ओके ओके, ल ल फोटो दिने हेर्छ प्लिज।
चाहिँ जटलाई चाहिँ होइन, प्लिज एकदम सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला हाम्रो दाइलाई, प्यारो दाइलाई होइन, एकदम प्यारो माया साथ एकदम सब्सक्राइब सबजनाले गरिदिनु होला।
यस यस। म्यारिड कि अनम्यारिड हो?
म अनम्यारिड
अनम्यारिड। सोल्टिनीहरू भेटेन आज?
भेटिनँ नि आज, एकदम खल्लोमा छु क्या म।
स्याड भएछ नि त।
आमामा, ल
ल अहिले नभेट्यो भने एकछिनमा भेट्नुपर्छ है त हाम्रो।
एकछिनमा भेट्नुपर्छ।
धन्यवाद। ल अब यहाँनिर चाहिँ एकदम नयाँ नयाँ मानिसहरूसँग चाहिँ एकदमै भेटघाट पनि भइरहेछ होइन, रमाइलो भइरहेछ। जे होस् दुईजना गाइजहरू चाहिँ के हो सोल्टिनी नपाएर हो उदास। फोटो चाहिँ खिचिदिनु, फोटो फर्स्ट होइन त, फोटो खिचेरै फोटोदेखि चाहिँ सोल्टिनीहरूलाई पट्याउने अरे क्या केटाहरूले। ल ठिक छ त, त्यो पनि राम्रो हो त्यो फर्मुला पनि। माथितिर चाहिँ एउटा मन्दिर छ, हामी मन्दिर पनि हेर्नेछौँ के कस्तो छ त। यहाँको सेरोफेरो देखाउने नै छौँ। Let's see guys. टक्क मूर्तिहरू रहेछ यहाँनिर। यत्रो ठुलो क्या यो, आम्मामामा यार, लास्टै ठुलो रहेछ क्या। यता यहाँ किराँतहरूको धर्म गुरु महागुरु फागुनन्दको पनि मूर्ति छ। ओत्ताकेर निङमा पुग्ने सेवार हो। कञ्चनजङ्घाको ट्याक्कै हिमाल पनि देखिरहेछ, हल्का क्लाउडले चाहिँ यता कुम्भकर्णको साइडलाई चाहिँ ढाकिरहेछ होइन। घाम लागिरहेछ अहिले 4 बजीतिर पनि टक्क कञ्चनजङ्घामा बवाल छ है एकदम। यहाँदेखि भ्यू चाहिँ यस्तो छ है गाइज, एकदमै दामी है, दामी दामी।
यस क्षेत्रमा याङनाम थुङ्ना मेला साथसाथै
कहाँबाट हजुरहरू? हजुर फिदिमबाट, म नि फिदिमबाटै हो त। ल ह्याप्पी न्यु इयर हजुरहरूलाई।
आफै निकाल।
ल ल परेन गयो 2 1 3। अति भयो यो चाहिँ। ल
बोले भाइ, अब के बोले?
र धन्यवाद। र अबको पालोमा म यस स्टेजमा निम्त्याउन चाहन्छु सगुन चामागु, उहाँको लागि एक जोरदार ताली प्लिज। जसो गर जे यो मन त मेरो नेपाली हो।
एउटा गर्नुपर्छ है साथी, गाडी गर्दाखेरि नि अझै अगाडि राख्नु,
पहिले ढुङ्गा चाहिँ बोक्नु त, ढुङ्गा उहाँलाई लगाउ न।
अझै अगाडि, अझै अगाडि, ढुङ्गा अझै पछाडि भयो नि। यो इमर्जेन्सी भएकोमा गुरुजी किन भाग्नु पर्यो भने?
गुरुजी भागेछ।
गुरुजीलाई बोला न यतातिर।
ओ गाडी यस्तो अन्त अनि के गर्नु यार?
गुडिहाल्छ नि।
ए भाइ अहिले छोडिदियो, छोडिदियो, बाहिर निस्क्यो।
यतिकै साइड मात्रै दिउँ न त है।
यसलाई नि अलिकति खेल्नु कि के गर्नु त?
कानुनीमा जाने हो नि त, हो कि?
सबैजना आउनु पर्यो।
ढुङ्गा छ नि है। बोक्नु चाहिँ अल्छी नगर, धेरै धेरै लगाऊ है, भरे गुड्केर पनि जान्छ नि। त्यो ब्रेक फेल भएको गाडीको ठेला पल्टाउँदा भरे गुडेर गयो भने त के गर्नु त ब्रेक फेल
जिम्मा हुँदैन नि।
सबैजना है, ल सबैजना है।
ए उठो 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 उठो। गुड्क्यो अब, गुड्क्यो गाडी गुड्क्यो।
ल भयो भयो भयो। ढुङ्गा राखौँ अगाडि अगाडि।
भनेको प्रशासनले गर्ने, अब हामी चलौँ।
अगाडि ढुङ्गा राखौँ।
गाडीको मालिक र ड्राइभरहरू भएर यो जति बिमारी छ नि भएको सबै उपचार गर्न चाहिँ पैसा भर्ने।
ठिक छ, ठिक छ, त्यो ल गुरुको
छोड्नु त, खुट्टा छोड्नु न। ल अब हाम्रो काम छैन, यो भनेको प्रशासनले जान्ने हो, प्रशासनको जिम्मेवारी।
भन्न पो भाग्य बलियो रहेछ
लडेको मैले लिएको छु सर। हजुर मैले लिएको छु।
भोलि बिरामीहरूलाई तलमाथि भन्दा समस्या हुन्छ नि त।
अलिकति यो गाडी छिर्दैन भन्छ त हौ।
अन्त यो अलिक
चढाउने यसलाई दामी मैचु, यसको लागि पछिता मैसु।
हजुर हजुर हजुर
फेरि फेरि हामीलाई धोका नदेऊ, धोका नदिनु है तिमी खोला
चढाएको
नगर होइन भन्ने हो यो पत्याउने खालको खोला हो यो।
त्यो अस्ति कस्तो भयो
यत्रो खोल्सी यत्रो आउँछ भने कसले सोधेको त होइन?